दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भ्रष्टाचारीहरूले कसरी राजनीतिक प्रतिशोध साधिरहेका छन् त्यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यिनीहरूको 36 वर्ष लामो कुशासनले यो देशमा परिवार अलगायो, समाज अलगायो, देश नै अलग अलग बनायो। यी भ्रष्टाचारीहरूले दिएको यातनाको आँसुबाट अब विद्रोहको नदी तयार भइसकेको छ। यी अपराधीहरू रवि लामिछानेसँग होइन, आफ्नै अपराधसँग डराइराखेका छन्। रवि लामिछानेप्रति तपाईहरूको प्रेमसँग डराएका हुन्। यिनीहरूले बुझेका छन् यो देशमा अब कि रवि लामिछाने जेलमा हुनेछ कि यिनीहरू जेलमा हुनेछन्, कि त षड्यन्त्रले जित्नेछ, म जेलमा सड्नेछु, कि तपाईँको प्रेमले जित्नेछ नेपाली जनताहरू। यिनीहरूले यो देशमा 36 वर्षका अपराधको मूल्य तिर्नेछन्। रवि लामिछाने परीक्षाका लागि तयार छ। बा हुन् कि दाई हुन्, भाउजू हुन् कि देवर हुन्, ती सबैले सुन्ने गरी फेरि दोहोऱ्याउँछु, रवि लामिछाने जस्तो सुकै परीक्षाका लागि पनि तयार छ। मलाई दृढ विश्वास छ, कालकोठरीमै मरिएछु भने पनि यो देशले यिनीहरूसँग 36 वर्षका अपराधहरूको हिसाब नमागी छाड्ने छैन। रवि लामिछानेको अपिलबाट दर्शक महानुभावहरू हो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा यति बेला कति धेरै मानिसहरू निस्किएका छन् त्यो भने छलङ्ग देखिएको छ। भ्रष्टाचारीहरूको दर्शक महानुभावहरू यति बेला ज्वरो हल्लिएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने बेला आएन त दर्शक महानुभावहरू। 2084 रूपन्देही क्षेत्र नम्बरको उपनिर्वाचनमा साँच्चीकै यदि तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टी तथा भ्रष्टाचारी विरोधी हुनुहुन्छ भने यस we want Rabi Lamichhane भनेर तपाईँहरूले लेख्न नभुल्नुहोला। किनकि दर्शक महानुभावहरू 36, 40 वर्षबाट भ्रष्टाचारीहरूले देशमा हालीमुहाली मात्रै गरे, जनतालाई झुक्काई मात्रै, भ्रष्टाचार मात्रै गरे, न त देशमा विकास गरे। विकास केवल आफूको लागि, आफ्ना सन्ततिहरूको लागि, आफ्ना आसेपासे, आफ्ना भ्रष्टाचारी, आफ्ना नेताहरू आफूले हालीमुहाली आफू राजा बन्नको लागि मात्र यिनीहरूले विकास गरे। तपाईँहरूले छर्लङ्गै देख्नुहुन्छ दर्शक महानुभावहरू, करोडौँको गाडीमा यिनीहरू हुइकिन्छन्, तर नेपाली जनताहरूलाई एउटा सिटामोल पाएका छैनन्। एउटा सिटामोल नपाएर, राम्रोसँग उपचार गर्न नपाएर ज्वरो आउँदा पनि मर्नुपर्ने बाध्यता छ। तपाईँहरूले यो छर्लङ्गै देखिनु भएको छ। यसबारे के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, रवि लामिछानेले गरेको यो अपिलबारे पनि प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीको बाटोमा केपी शर्मा ओलीको कठोर अवरोध पुगेको छ। पूर्व राष्ट्रपतिलाई छेक्न ओलीका तीन रणनीतिक देखिएका छन्। संगठन, प्रचार र त्रास रहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा सम्भावित पुनरागमन रोक्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संगठन, प्रचार संयन्त्र र मनोवैज्ञानिक दबावको रणनीतिक अपनाएका छन्। जारी केन्द्रीय कमिटिको बैठकमा केपी शर्मा ओलीले विद्यादेवी भण्डारीको सक्रियताप्रति असहमति जनाउँदै उनका समर्थकमाथि अनुशासनको कारवाही गर्ने चेतावनी नै दिएका छन्। नेता कार्यकर्ता माझ मनोवैज्ञानिक त्रास सिर्जना गरेर विद्यादेवी भण्डारीलाई कमजोर बनाउने र आगामी महाधिवेशन मार्फत निर्विकल्प अध्यक्ष बन्ने अध्यक्ष केपी शर्मा ओलीको रणनीति रहेको छ। केन्द्रीय कमिटिको सोमबारबाट सुरु बैठकमा केपी शर्मा ओलीले पार्टीको निर्णय अगावै प्रवक्ता बनेर भण्डारीको पक्षमा वकालत नगर्न उनी पक्षधर नेताहरूलाई चेतावनी दिएका हुन्। पार्टी च्यानलभन्दा बाहिर गएर भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने पक्षमा प्रवक्ता बन्ने काम दोहोऱ्याइए अनुशासनको डन्डा चलाइने केपी शर्मा ओलीले चेतावनी दिइसकेका छन्। सचिवालय, पोलिट ब्युरो र केन्द्रीय समितिमा भण्डारीको पक्ष विपक्षमा ध्रुवीकरण भइरहेका बेला ओलीले कारवाहीको चेतावनी दिएर भण्डारीको सम्भावित प्रभाव बेलैमा निरुत्साहित गर्ने योजना अगाडि सारेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता 78 लाख घुस डिल प्रकरणमा भोइस टेस्टका लागि आज अख्तियारमा निवर्तमान मन्त्री गुप्ता जाँदैछन्। गुप्तासँग अख्तियारले सोधपुछ गर्दैछ भने उनको स्वर परीक्षण गर्नेछ। बिचौलिया सुजन लामाको बयान भने चलिरहेको हो। 78 लाख घुस डिल प्रकरणमा तानिएका निवर्तमान संघीय मामिला तथा नेकपा एमालेका नेता सामान्य प्रशासन मन्त्री समेत रहेका राजकुमार गुप्तालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोधपुछ र स्वर परीक्षण भोइस टेस्टका लागि बोलाएको छ। अख्तियार स्रोतले गुप्तालाई मंगलबार बोलाएको पुष्टि गरेको छ। गुप्ता विरुद्ध अख्तियारमा उजुरी परेको छ। छानबिनका क्रममा अख्तियारले गुप्तालाई बोलाइएको र मंगलबार उनको अडियो परीक्षण हुने स्रोतले बताएको छ। अडियोसहित उजुरी दर्ता भएकाले भोइस टेस्ट गर्न उहाँलाई बोलाइएको हो। अख्तियार स्रोतले भन्यो, मंगलबार आयोगमा हाजिर हुन पत्र काटिएको छ। कास्कीमा भूमि आयोगको अध्यक्ष नियुक्ति र कास्की मालपोत प्रमुखको सरुवा थमौतीका लागि 78 लाख घुस डिलको अडियो सार्वजनिक भएपछि गुप्ताले यसअघि नै पदबाट राजीनामा दिइसकेका छन्। राजीनामा दिए पनि पदमा बहाल रहँदा गरेको भ्रष्टाचार जन्य कार्य भएकाले उनको छानबिन गर्नुपर्ने माग सार्वजनिक विरुद्धदेखि सांसदसम्म उठेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता सर्वमान्य नेता गणेशमान सिंहका पुत्र प्रकाशमान सिंहको निवासमा सोमबार भेला भएका नेपाली काङ्ग्रेसका प्रभावशाली नेपाली काङ्ग्रेसका 7 जना नेताले प्रधानमन्त्री केपी शर्मा ओली खराब भएका निष्कर्ष निकालेका छन्। ओलीकै कारण सरकारले गति लिन नसकेको र सरकार गठन गर्दा काङ्ग्रेससँग भएको सहमति कार्यान्वयन हुन नसकेको उनीहरूको निष्कर्ष रहेको छ। प्रधानमन्त्री ओलीलाई सल्लाह सुझाव दिने काङ्ग्रेस सभापति शेरबहादुर देउवा भए तापनि उनीहरू भने देउवाप्रति मौन बसेका हुन्। हिजोको छलफलको निष्कर्ष आज मंगलबार सभापति देउवालाई जानकारी गराउने नेता कृष्ण प्रसाद सिटौलाले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका 7 पूर्व पदाधिकारीहरूले काङ्ग्रेस एमाले मिलेर बनेको गठबन्धन सरकारले संविधान संशोधन प्रक्रियालाई अगाडि नबनाएको गुनासो गरेका छन्। यसमा प्रधानमन्त्रीको भूमिका शङ्कास्पद रहेको बताएका छन्। उनीहरूले सरकार गठनका बेला भएको सहमति अनुरूप अगाडि बढाउनु पर्ने कुरा सभापति देउवालाई सम्झाउने बताएका छन्। बैठकमा पूर्व उपसभापतिहरू विमलेन्द्र निधि, विजय कुमार गक्चेदार र गोपालमान श्रेष्ठ तथा पूर्व महामन्त्रीहरू कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह, डाक्टर शशाङ्क कोइराला र काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत सहभागी भएका थिए। बैठकपछि पूर्व महामन्त्री सिटौलाले बैठकले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्ने निष्कर्षको जानकारी दिए। काङ्ग्रेस एमाले बीचको 7 बुँदे सहमतिमा संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने भनिएको थियो। त्यो सुरु हुन सकेको छैन। अब संशोधनको प्रक्रिया सुरु गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। सिटौलाले भने, बैठकमा गठबन्धन सरकारले अझै राम्रो काम गर्नुपर्छ निष्कर्ष पनि निकालेको छ। सरकारले जनताको हितमा अझै राम्रो काम गर्न सक्नुपर्छ भन्दै यसबारे उपप्रधानमन्त्री सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा राख्ने र त्यसै अनुसारको पहल कदमी लिन आग्रह गर्ने निष्कर्ष निकालेका छन्। यसैबीच गठबन्धनको भावना अनुरूप सरकारले काम गर्नुपर्ने र यही गठबन्धनलाई 2084 को निर्वाचनसम्म निरन्तरता दिनुपर्ने भए तापनि अब सोच्ने बेला आएको उनीहरूको निष्कर्ष छ। यी 7 नेताहरूको बैठक यसअघि श्रेष्ठ कोइराला निवासमा बसिसकेको थियो। महाधिवेशनमा छुट्टै समीकरण गर्ने गरी उनीहरूले बैठक गर्दै आएका छन्। सात भाइका तर्फबाट काङ्ग्रेसको 15औं महाधिवेशनमा एउटा प्यानल बनाउने विषयमा पटक पटक छलफल भए पनि सभापति देउवाले भने खासै चासो नदिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कुलिङ अफ पिरियडमा नेकपा एमाले निकै ठुलो गद्दारी गरेको खुलासा भएको छ। बहुचर्चित सङ्घीय।